उदयपुरको मोदीगढा स्थित रामजानकी माध्यमिक विद्यालय परीक्षा केन्द्रमा केन्द्राध्यक्षदेखि सहयोगीसम्म सबै महिला कर्मचारी परीक्षा सम्पन्न गर्न खटिएका छन्। जिल्ला शिक्षा कार्यालय उदयपुरले माध्यमिक विद्यालय आम्बासी तपेश्वरी नौकी शिक्षक सिर्जना ढकाललाई केन्द्राध्यक्ष र लक्ष्मी अधिकारीलाई सहकेन्द्राध्यक्षमा नियुक्त गरेर उनीहरूलाई परीक्षा सम्पन्न गर्ने जिम्मेवारी दिएको हो। जिल्ला शिक्षा कार्यालयको निर्णय अनुसार केन्द्राध्यक्ष ढकालले केन्द्रमा 8 जना निरीक्षक र 1 कार्यालय सहयोगी महिला नियुक्ति गरेर परीक्षा सञ्चालन गरिरहनु भएको छ।
परीक्षा त एकदमै अनुशासित र मर्यादित ढङ्गले हामीले चलाइरहेका छौँ। यसमा सबै पक्षहरूले सहयोग गर्नुभएको छ। यो खुसीको कुरा हो। महिला साथीहरूले पनि गर्नुभएको छ। यो हाम्रो पहिलो अवसर, खुसी लागेको छ।
महिलाहरूले सञ्चालन गरेको यो केन्द्रमा परीक्षा मर्यादित र व्यवस्थित गर्न सुरक्षाको जिम्मा समेत महिला प्रहरीलाई दिएको छ। जिल्ला प्रहरी कार्यालयले महिला प्रहरी सहायक निरीक्षक उमा गुरुङको कमान्डमा प्रहरी परिचालन गरेको छ।
सबै महिला चाहिँ परिचालना गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य थियो, तर चाहिँ हाम्रो जनशक्तिको कारणले गर्दा अरू अरू केन्द्रमा पनि त दुईजनाको उसले जानुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ बढी फोकस चाहिँ हामी यहाँ नै गर्छौँ। अरूमा जनसङ्ख्याको कमीले गर्दाखेरि सबै सुरक्षाकर्मी महिला नै चाहिँ आउन सकिरहेको।
सबै क्षेत्रमा समावेशीको आवाज उठिरहेको बेला महिलाहरूको दक्षता र योग्यताको कदर गर्न नमुनाको रूपमा पहिलो पटक यस्तो व्यवस्था गरिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। यो केन्द्रमा कार्यालयले निरीक्षणका लागि समेत महिला कर्मचारी विद्यालय निरीक्षक देवी पराजुलीलाई खटाएको छ। यसअघि माध्यमिक तहमा सबैजना महिला शिक्षक स्थायी नभएको र यसपटक आयोगबाट मावि तहमा स्थायी शिक्षक महिला भएकाले परीक्षामा समावेशी बनाइएको बिनी देवी पराजुलीको भनाइ छ।
सहयोगीदेखि लिएर व्यवस्थापनमा काम गर्ने महिला अनि त्यस पछाडि निरीक्षक र सहायक केन्द्र अध्यक्ष महिला भएकाले एकदम शान्तिपूर्ण रूपमा र महिलाहरूले सहज रूपमा परीक्षा केन्द्र सञ्चालन गर्न सक्ने रहेछन्।
यस केन्द्रमा 197 नियमित र 30 जना पूरक गरी 227 जनाले परीक्षा दिँदैछन्। केन्द्रमा 1 सामुदायिक र 7 निजी गरी 8 विद्यालय सहभागी छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट भरत खड्काको रिपोर्ट।